जेठो नातिलाई काममा छोड्न आउनुको
कति डिसिप्लिन हुँदो रहेछ, बच्चादेखि काम लाउनु पर्ने रहेछ क्या बच्चाहरूलाई त।
हो।
हो,
के के देख्नु चेन्जेस?
कति बोलीमै फरक छ, हिँडाइ नै फरक छ, झिलिक्क गर्छ, कस्तो ह्यान्डसम छ।
कति ह्यान्डसम छ, काम लगाएर हो त ह्यान्डसम भएको?
हो न त ल, किनभने नि त्यो लित्रिक्क भएर कोठामा बस्नुभन्दा त कामहरूको धेरै राम्रो हुन्छ नि बच्चाहरूले।
काम ल्याएर आत्मविश्वास भएर होला नि। हो, बच्चाहरूलाई आत्मविश्वासी बनाउनु छ भने जिम्मेवारी बनाउनु पर्ने रहेछ।
बाहिर निकाल्नै पर्छ। जिम्मेवारी दिएपछि ल तिमीलाई यति सानो भने जाहिर पैसा नआओस् बरु होइन, उसलाई बनाउनलाई जाहिर लगाइदिने भन्ने रहेछ।
घरमा राखेर त हुँदैन, बोल्न सिक्छन्।
घरमा बसेर।
15 वर्षदेखि गर्न थालेको नि त। हप्ताको धेरै दिन नगरे आफूले दुःख पाइन्छ, ल्याउन लानु उसले पैसा कमाउनु भन्दा त आफूले गर्छ त।
अनि होइन त्यो दुःखै देख्नु न खुसी मान्नुपर्छ।
त्यही आइरहेछ भनेर सम्झिनु पर्यो।
अनि ओहो म जाने पनि भन्छ बिहानदेखि त आज म काममा हो मामा, म वर्क मी वर्क भन्छ। ल ल भन्छु, दङ्ग पर्छ काममा जाने भनेर
छुट्यो भने ऊ हुन्छ।
रिस उठ्छ उसलाई। काममा लगाइदिनु, काममा सबैको बच्चालाई काम चाहिँ लगाइदिनु पर्ने रहेछ।
15-16 वर्षदेखि नै जहिले सकिन्छ नि, त्यो छुट्यो सक्यो।
जहिले चाहिँ उसलाई मिल्छ उसले काम।
हप्ताको धेरै दिन पनि चाहिँदैन कि, 1-2 दिन भयो भने पनि धेरै कुरा सिक्दो रहेछन् कि।
हाम्रो एकै हप्ता त गर्छ, एकछिन गर्छ।
एक हप्ताको एक दिन गर्छ,
हेर न बोल्नै भयो, अब बस्न उठ्न, अलि मुसुक्क मुस्काउन पनि हेरेर मान्छे कति लजाउँछन्। अब म ऊ छ नि त कम्पनीमा, आएछ नि त सबै थोकमा।
कन्फिडेन्ट हो।
कोही आयो भने बाहिरको मान्छे कति मिठो बोल्छ,
क्वेसन सोध्नेदेखि लिएर इन्टरेक्सन सबै कुरामा
सबै आउँछ क्या त्यो। बाहिर त निक्लिनै पर्छ, न केटी न केटा बच्चा ल।
सबैलाई लगाउनुपर्छ कि। बच्चाहरूलाई त त्यो घरमा मात्र सिकाउन सकिँदो रहन्छ कि हामी एकजना बाबाआमाले मात्र मिल्दै मिल्दो रहन्छ कि, खास कुरो बाबाआमाले मात्र गर्छु भनेर हुँदो रहन्छ क्या।
सिक्दै हुँदै हुँदैन, हुँदैन हुँदैन।
अब त्यही सिन्डी ऱ्यान्डी आउँछ नि हाम्रोमा, यो ट्युटर आउँछन् कि टिचर, उनीहरू आएर नि कति सजिलो भएको छ।
कति सजिलो भयो, कति चाहिँ ट्याक्क अब आछि पहिला सुरु सुरुमा अब जिउले जिउ खोज्थ्यो है, अहिले त आनन्दले जान्छ। आफ्नो जिम्मेवारी गर्नै पर्छ।
कति कुरा चाहिँ आफूले मात्र गरेर हुँदो रहेछ, अर्को एकजना मान्छे घर बाहिरको मान्छे पनि
राख्न पर्ने, बाहिर निकालेर बाहिरको समाजमा पनि कन्ट्याक्ट गराउनु पर्यो।
हो
आफूले मात्रै बन्दैन, केही नि बन्दैन,
भन्दैन। अझ झन् विदेशमा बसेको छ भने त वरिपरिको देख्ने भन्ने नि त्यति हुँदैन।
हुँदैन। यहाँ त धेरै भएछ हाम्रो बाबुहरूलाई त, यसले धेरै सिकाए, गेलले सिकायो, गिलले कति सिकाइ, त्यो गेल
काममा ऊ सानाहरूले पनि यस्तो भयो, सानाहरूले पनि कहिलेदेखि जाने, कहाँ कहाँ कति पैसा आउँछ भनेर उनीहरूले अहिले हेरेर कुन ठाउँमा काम गयो भने कति पैसा आउँछ भनेर उनीहरूले काममा जाने भनेर सोचिसके क्या, प्लान गरिसके ठुलो।
सबै थाहा छ।
अनि त्यसपछि कलेज कहाँ जाने, कति पैसा पर्छ, कसरी तिर्छ भनेर सबै कुरो चाहिँ नै।
कति लाग्छ त सबै हिसाब किताब टन्न खाता बनाएर
तपाईँले पनि बच्चाहरूलाई चाहिँ पठाउनु होला काममा,
काममा पठाउनु बच्चाहरूलाई।
खिँदैनन्, सिक्छन्।
एकाको धेरै टाठा हुन्छन् है केटीकेटी, धेरै बाठा टाठा हुन्छन्। एउटा के भने खाना देखाउनु लिएर बस्न देखाउनु लिएर हाँस्नुसम्म सिक्छ कि अरू नभए मान्छे।
हो, घरमा एकजनामा चाहिँ इन्टरेक्सन हो, अरू मान्छेसँग सिक्छ नि त।
बाबुले बसाउँदा नि भयो, बेलुका गएको थिएँ लिएर, मम्मी वर्क गर्दैछ, ममा बनाउँछ, म चाहिँ हेल्प गर्नुपर्छ आमा, म जान्छु। ल हुन्छ, ओके गुड बाई भनिदियो।
आइज है त्यहाँ म बनाउँदैछु भनेर बच्चाहरूले जाँदाखेरि।
आयो खुसी भएर ल हुन्छ हुन्छ, ए thank you बाबु, जाउ जाउ हुन्छ, हेल्प गर, ओके आमा भनेर I love you आमा भन्छ जतिखेर नि।